ताप्लेजुङमा भएको हेलिकोप्टर दुर्घटनामा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको निधन भएको छ। पुगलिङ नगरपालिका 10 काफ्लेपाटी नजिकैको तारेढुङ्गा भिडमा हेलिकोप्टर दुर्घटना भएको हो। कल साइन AMI। उक्त हेलिकोप्टर काठमाडौँबाट बुधबार बिहान 8:30 बजे उडेको थियो। तेह्रथुमको चुहान डाँडा विमानस्थलको सम्भाव्यता अध्ययन गर्न गएको हेलिकोप्टर दिउँसो 1:30 बजे दुर्घटनामा परेको हो। दुर्घटना स्थलमा 7 जनाको शव फेला परेको हेली सोसाइटी अफ नेपालका एक प्रतिनिधिले पुष्टि गरे। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र प्रसाद अधिकारी, उनका अङ्गरक्षक अर्जुन घिमिरे, एयर कम्पनीका प्रबन्धक आर्ची छरिङ शेर्पा, नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक वीरेन्द्र कुमार श्रेष्ठ, प्राधिकरणकै क्षेत्रीय निर्देशक ध्रुव दास, प्रधानमन्त्री कार्यालयका कर्मचारी युवराज दाहाल र चालक प्रभाकर श्रेष्ठ हेलिकप्टरमा सवार थिए। 7 जनाको घटनास्थलमै निधन भएको प्रहरीले जनाएको छ। 2063 साल असोज 7 गते पनि ताप्लेजुङको घुम्सामा श्री एयरलाइनको हेलिकोप्टर दुर्घटना भएको थियो। दुर्घटनामा डाक्टर हर्क गुरुङ लगायत 24 जनाको निधन भएको थियो। 12 वर्षपछि पुनः ताप्लेजुङमा भएको भिआइपीको हेलिकोप्टर दुर्घटनाले स्तब्ध भए नेपाली। को हुन् मन्त्री अधिकारी? विक्रमसम्म 2026 साल वैशाख 22 गते कास्की जिल्लाको तत्कालीन भरतपोखरी गाविस वडा नम्बर 9 जमुना बोटमा जन्मेका अधिकारी युवा पुस्ताका प्रिय तथा नेकपाका प्रभावशाली नेता थिए। कास्की 3बाट प्रत्यक्ष निर्वाचित सांसद अधिकारी संसदको विकास समितिका सभापति पनि थियो। अनलाइन भोटिङबाट 10 उत्कृष्ट सभासद चयन प्रणालीमा अधिकारी उत्कृष्ट सभासदका रूपमा चुनिएका थिए। बुवा इन्द्रप्रसाद अधिकारी र आमा लक्ष्मीदेवी अधिकारीको ज्येष्ठ सुपुत्र अधिकारीले विद्या भट्टराईसँग विवाह गरेका थिए। शिक्षाशास्त्रमा स्नातक र व्यवस्थापनमा स्नातकोत्तर तहसम्म अध्ययन गरेका अधिकारीको 2 छोरा छन्। 2037 सालमा विद्यार्थी राजनीतिबाट राजनीतिमा प्रवेश गरेका अधिकारी 2044 सालमा अनेरा सोबियु पृथ्वीनारायण क्याम्पस कमिटीको अध्यक्ष हुँदै 2045 सालमा अनेरा सोबियु कास्कीका जिल्ला कमिटी अध्यक्ष भएका थिए। पञ्चायत विरुद्ध 2046 सालको जनआन्दोलनमा क्रियाशील अधिकारी पटक पटक गरी 8 महिना जेल र हिरासत बसेका थिए। विगतमा एमाले कास्की जिल्ला कमिटीका अध्यक्ष हुँदै संविधान सभा 2064मा सभासद भएका थिए। 2070 सालको संविधान सभा सदस्य, रूपान्तरित व्यवस्थापिका संसद सदस्य, नेकपा एमाले केन्द्रीय सदस्य, व्यवस्थापिका संसद विकास समितिको सभापति हुँदै हाल नेपाल सरकारको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बनेका थिए।